फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन प्रमुख दलका तीन शीर्ष नेताहरू तयार रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग शनिबार बालुवाटारमा भएको भेटवार्तामा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले आफूहरू चुनावमा जान तयार रहेको तर सरकारले अनुकूल वातावरण निर्माण गर्नुपर्ने शर्त अघि सारेका छन्। बालुवाटार छलफलमा प्रधानमन्त्री सुशीला कार्की, सञ्चार मन्त्री जगदीश खरेल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल सहभागी थिए।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
प्रधानमन्त्री कार्कीले पनि सुरक्षित र भयरहित चुनावी माहौलको सुनिश्चितता गर्दै ढुक्क भएर चुनावमा सहभागी हुन दलहरूलाई आह्वान गरेकी छन्। केही समय अघि प्रमुख राजनैतिक दलहरूको मुखै हेर्न नचाहेको बताएकी प्रधानमन्त्री कार्कीले दलहरूसँग सम्बन्ध सुधार गरेर उनीहरूलाई विश्वासमा लिएर चुनावी वातावरण तयार पारिरहेकी छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो। चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
चुनावको मिति नजिकिँदै गर्दा प्रधानमन्त्री कार्की सहित सरकारका मन्त्रीहरू राजनैतिक दलहरूसँग सम्बन्ध सुधारको प्रयासमा जुटेका छन्। शुक्रबार सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले कांग्रेसका सभापति देउवा, एमाले अध्यक्ष ओली र नेकपा संयोजक दाहालको निवासमा पुगेर भेट गरेका थिए। देउवा, ओली र दाहालको निवासमै पुगेर भेटवार्ता गरेका सञ्चार मन्त्री खरेलले दलहरूलाई चुनावमा भाग लिन प्रेरित गर्दै अनुकूल चुनावी वातावरण बनाउने जिम्मेवारी सरकारको रहेको बताएका थिए। देउवाले कांग्रेसको प्राथमिकता चुनाव रहेको, संसद पुनर्स्थापना नभएको बताएको मन्त्री खरेलको भनाइ छ। त्यस्तै एमाले अध्यक्ष ओलीले एमाले चुनावको पक्षमा छ तर सरकारले वातावरण बनाउनु पर्ने बताएको खरेलले सुनाए। साथै नेकपा संयोजक दाहालले आफ्नो पार्टी फागुन 21 को चुनावको लागि तयार रहेको मन्त्री खरेलले बताएका थिए। शुक्रबार सञ्चार मन्त्रीसँगको भेटले नै शनिबार बालुवाटारमा प्रधानमन्त्री र दलहरूबीचको भेटवार्ता जुरेको थियो। यसअघि पहिलो पटक तीन नेतासँग प्रधानमन्त्री कार्कीको भेट शीतल निवासमा भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा प्रधानमन्त्री कार्कीको ओली, देउवा र दाहालसँग भेट भएको थियो। जेनजी आन्दोलनपछि बनेको कार्की नेतृत्वको सरकार र दलबीच बढेको दूरी घटाउने प्रयत्न सरकार र दलहरूले गरिरहेका छन्। यी भेटवार्ता र छलफलले तोकिएकै समयमा चुनाव हुनेतर्फ संकेत गरेको जानकारहरूको बुझाइ छ।